अलिअलि भएको घर खेत पनि बच्चा पढाउन र स्वास्थ्य उपचार गराएर सिद्धिएर सुकुम्बासी हुने अवस्थामा पुगेको थियो।
युवाहरू विदेश जानु पर्ने
युवाहरू अब तपाईँले कुरा गरिहाल्नुभयो, युवाको कुरो गर्नुहुन्छ भने गाउँघरमा अहिले चाहिने हाम्रो खेतबारीमा स्याल, बँदेल, बाँदर, अब बाँदर, दुम्सी अनि कालिजहरू भन्दा हाम्रो खेतबारीमा पहिला मान्छे हुन्थे, अहिले पशुपन्छी मात्रै हाम्रो खेतबारीमा छन्।
बाँदर चाहिँ अरूभन्दा नि अहिले। गाउँमा बुढाबुढी मात्रै, युवाहरू विदेशमा।
अनि त्यसपछि मान्छे कहाँ गयो त भन्दाखेरि युवा युवती जति विदेशमा, बुढाबुढी जति घरमा खेती गर्न त सकेन नि त।
सब
खेती गर्न नसकेपछि त खेती त बाँझो भयो। बाँझो खेतीमा आउने भने त पशुपन्छी नै हो नि, अरू त आउने कुरो भएन।
सही सही।
त्यो अवस्था देश पुगिसकेको थियो। यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ
तपाईँहरूको त्यो जुनसुकै विचार होस्, एउटा चाहिँ नि दुई तिहाई नै दिएर होइन,
होइन, ऊ जेसुकै होस्, उनीहरूले चाहिँ नि जनतालाई हामी गरेर देखाउँछौँ, हामीलाई एकचोटि मौका दिनुहोस् भनेर उनीहरू आए।
अनि जनताले पनि पत्याए।
आइसकेपछि जनताले विकल्पै थिएन, ल यिनीहरू नयाँ मान्छे पनि हुन्, यिनलाई गर्नुपर्छ, यिनलाई दिनुपर्छ भनेर नेपाली जनताले चाहिँ नि एकचोटि चाहिँ हेरौँ है,
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ अहिलेसम्मको सिम्टममा?
एकचोटि दिउँ है भनेर मत पनि दिए। मत हालेर उनीहरू अहिले सत्तामा आइसकेपछि पनि।